पोल पोलमा पाँच पाँचवटा सोलर प्यानल राखियो। विद्युत त्यति धेरै रहेछ त केपी ओलीको भाषामा।
यताबाट दिने है।
अरे केपी ओलीले कुलमान घिसिङ भन्नु पर्ला विद्युत धेरै छ भन्ने, हिजो चाहिँ आफै सत्तामा भयो सोलर किन मान्नै पर्छ भने केपी ओलीको त्यसको विरुद्धमा हामी जस्तो जनताले विगतमा पनि प्रचण्डकै कार्यकालमा पनि महसुल उठाउने कुरा गरेको रहेछ, प्रचण्ड नबोलेको रहेछ। अब उसको पार्टी नै बोलेन। केपी ओलीले भन्ने रहेछ प्रचण्डको पार्टी हो त्यो, कुलमान घिसिङ पनि बोलेन, मेरो पार्टीसँग मिलेन अनि मैले बोलेँ, त्यो होइन। वास्तवमा भन्दाखेरि आफ्नै पार्टीको मान्छे हो हुनुहुन्थ्यो कुलमान घिसिङ भने पनि उहाँले तलगत राजनीति गरेर हिँड्नु भएको छैन, समग्र 3 करोड जनताको लागि गर्नुभएको छ। उहाँले राम्रो गरेको कारणले सपोर्ट गर्नु प्रचण्ड सरकारले पनि पाउँछ। उहाँले प्रचण्ड सरकारलाई मौन समर्थन गर्नुभएको छ भने उहाँको कुरा हो, तर पार्टीगत कार्यालय बनाउनु उहाँले पनि पाउनुहुन्न। र कुनै पनि नेताको दबाबमा यदि कोही प्राधिकरणका कार्यकारीहरू छुट्याएर राखेको पोस्ट पार्टी नेताले भनेकै मान्नुपर्छ भने कर्मचारी त्यस्ता कर्मचारीहरूले राख्नु पनि भएन। यो मानेमा कुलमान घिसिङको अडान एकदम सही छ कि कुलमान घिसिङलाई बचाउनको लागि हामी सबैले फलानु पार्टी आदि इत्यादि केही पनि नभनिकन, म एमाले, म काङ्ग्रेस, म माओवादी नभनिकन देशलाई चाहिने व्यक्तित्वहरू बचाएनौँ भने अब हाम्रो देशको अवस्था एकदमै काली लाग्दो अवस्थामा पुगिसकेको छ कि यो अवस्थामा सम्पूर्ण जनता जो जो तपाईँहरू पार्टीमा बस्नु भएको छ आफ्नो पार्टी अध्यक्षका खुट्टा काटिदिनुहोस्, हेर्नुहोस्, हिँड्नै नसक्ने बनाइदिनुहोस्। सबै पार्टीले गरेको यो आज नेपालमा बहुदल थिएन भने, पार्टी थिएन भने कुलमान घिसिङ सबै पार्टीको हिरो बन्नुहुन्थ्यो। तर बहुदलको कारणले मसँग पार्टी मिलेन, फलानासँग पो मिल्यो, त्यसको भोट त त्यता पो गयो भनेर पार्टीकरण गर्ने सुरुमा प्राधिकरणका, आयोगका, नियोगका कर्मचारी प्रमुखहरूलाई पार्टीकरण गर्ने पनि केपी ओली नै हो है बहादुर। हेर्नुहोस्, आज सेना, प्रहरी सबै पार्टीमा विभक्त हुनु परेको छ अनि हाम्रो देश कसले बचाउँछ? आज हामीले पार्टीलाई बाध्य बनाएर निहुरिन, खुट्टा ढोक्न, शरणमा जान बाध्य पारेका सेना सहितलाई आज नेपालको सेना विश्वको इतिहासमा अरू देशका हेऱ्यौँ भने नेपालको सेना भनेको नेपालका पार्टी नेताहरूका सलामी, मलामी, गुलामी गर्ने, जुत्ता बोक्ने, झोला बोक्ने पात्रमा सीमित भइसकेका छन्। यो पारेको बाध्यता पार्टी नेताले र संविधानले पारेको उनीहरूको बाध्यता छ। र हामीले पनि उनीहरूलाई के भन्नुपर्छ भने कमसेकम जनता जागेको बेलामा, एमसिसी जस्ता कुराहरूमा जनता जागेको बेलामा आइदिएको भए, सपोर्ट गरिदिएको भए, देश बचाउन सपोर्ट गरिदिएको भए हामी पनि बोल्ने ठाउँ थियो, सेनाको लागि पनि हामी बोल्थ्यौँ, यी सबै कुरा गर्थ्यौँ। तर यस्तो अमुक भएर देशका प्रहरी प्रशासन सेना पनि बस्नु हुँदैन। मातृभूमिका हाम्रो जाँदैछ आज। हेर्नुहोस्, आज बङ्गलादेशको आन्दोलन देख्दाखेरि सीमित छ, इन्टर्नल छ त्यहाँको इस्युहरू, तर त्यहाँको आन्दोलनमा पहिल्यै शक्ति राष्ट्रहरू ढुकिसकेका छन् कि उसले भन्छ उसको प्रभाव, उसले भन्छ उसको प्रभाव, भारतले भन्छ चीन र पाकिस्तानको प्रभाव, अमेरिकाले भन्छ चीन र पाकिस्तानको प्रभाव, चीनले भन्छ भारतको प्रभाव। गर्दा गर्दै आखिर त्यो आन्तरिक आन्दोलन त होइन रहेछ नि। जसले चलाए त्यसले भनिसके यो हाम्रो प्रभाव हो भनेर। भनेपछि नेपालमा यो 65-63 सालमै गरिसकिएको थियो। आज नेपाली जनतालाई 62-63 सालको आज बङ्गलादेशमा गर्दै गरेको क्रान्ति ल्याइदिएको कारणले गर्दाखेरि नेपाली जनता 24 घन्टा पनि आफ्नो देशभित्रको उत्पादन खाद्यान्न नखाने अवस्थामा आज हामीलाई बङ्गलादेशले पालिदिएको थियो। हेर्नुहोस्, सबैले देख्छौँ नेपालका खाद्यान्न स्टोरका खाद्यान्नहरू इन्डियाबाट आएको भन्छौँ, होइन, 10% इन्डियाबाट, 10% अरू देशबाट, 80% बङ्गलादेशको खाद्यान्न खाइरहेका छौँ हामी। बङ्गलादेशमा भएको आजको यो आन्दोलनले 15 दिन पछाडि नेपालको काठमाडौँमा खाद्यान्न अभाव भएन भने हेर्नु होला, अब कहाँबाट आउँछ यहाँ? बङ्गलादेश बचाउनु त हामीलाई जरुरत भएको छ। बङ्गलादेश फाँडेको आज विशेष गरेर हामीले खुल्ला रूपमा भन्नुपर्दा जुन देशले त्यहाँको प्रधानमन्त्री लगेर लुकायो, भारतले, आज बङ्गलादेशले एसियन कन्ट्रीहरूमा, एसियाका देशहरूमा भारतको भन्दा राम्रो व्यापार विस्तार गर्यो। खाद्यान्न, औषधि, कपडा अनि विभिन्न यो निर्माणका सामग्रीहरू, पाइपहरू लगायत धेरै सामानहरूमा बङ्गलादेशले शेख हसिना आइकन साह्रै राम्रो व्यापार विस्तार गरेको कारणले भारतलाई घाटा हुँदै थियो। र एसियाको व्यापारमा वर्चस्व कायम गरेको भारतले नेपाललाई हिजो पञ्चायती व्यवस्था सिद्ध्याउनको लागि जसरी नेताहरू एजेन्ट, आफ्नो एजेन्ट बनाएर दिल्लीमा लगेर पालेर नेपाल ध्वस्त गरायो, त्यसै गरी शेख हसिनालाई बाहिरबाट प्यार गरे जस्तो गर्यो। तर यो आम बङ्गलादेशी नागरिकका लागि त दुर्भाग्य हुने नै छ। शेख हसिनाको जस्तो विकास इतिहासमा बङ्गलादेशमा थिएन। आज तपाईँले त्यहाँको इतिहास, त्यहाँको आज अहिले भइरहेको परिवेश हेर्न सक्नुहुन्छ। जब शेख हसिनालाई बङ्गलादेश इन्डियामा लगेर राखियो, बङ्गलादेशमा हिजो भ्रष्टाचारको आरोप लागेर राखिएको बेगम खालिदा जियालाई केही दिनमा एक हप्ता नबित्दै जेलबाट निकालियो। भनेको अब बङ्गलादेश ध्वस्ततिर जाँदैछ, बङ्गलादेशीले पछि भोग्नेछन्। हामीले त्यो अवस्था भोग्नु नपर्थ्यो, तर हामीले पहिल्यै भोगिसक्यौँ। त्यो नेताहरूको के को खुल्लै रूपमा भन्नुपर्दाखेरि। तर त्यसको मार अब हामीले भोग्नुपर्छ कि आज नेपालको पहाडमा पनि कहीँ गरिब कसैले गरी नखाएर अन्न चाहिँ बङ्गलादेशको लगेर हिमालमा पनि खाँदैछ, पहाडको किसानले पनि बङ्गलादेशको अन्न लगेर खाँदैछ भने अबको खाद्यान्न अभाव कसले टार्छ? त्यो विषयतिर केपी ओलीको दिमाग केही तातेको छ, प्रचण्डको दिमाग केही तातेको छ, शेरबहादुरको छ? कहाँको अन्न ल्याएर खाँदैछौँ हामी? आज केपी ओलीको क्वार्टरमा गएर चट्ट पाक्ने, निशुल्क पाक्ने चामलको प्याकेट छ नि बासमतीका, त्यो पनि बङ्गलादेशको हेर्नुहोस्। त्योतिर लाउनु यिनीहरूले ध्यान भनेको आज यिनले पार्टी पार्टीमा जनता विभक्त गर्दै आफ्नो मन परे मचाउँदै देशको ढुकुटीमा राष्ट्रिय अर्थतन्त्रमा आउनुपर्ने सम्पूर्ण करहरू पार्टीमा तान्ने, पार्टीको अधिवेशनमा, पार्टीको चुनावमा खर्च गर्ने, देश टाट पल्टाउने। राष्ट्र ब्याङ्क टाट पल्ट्यो, 21 अर्ब महसुल आउने रहेछ। कुलमान घिसिङको आफ्नो मुखले बताए अनुसार अम्बे सिमेन्ट अनि जगदम्बा सिमेन्ट, जगदम्बा स्टिल, के के भन्नुभएको छ, हुलास स्टिल, जगदम्बा स्टिल। सबभन्दा महत्त्वपूर्ण कुरा यिनीहरूले दिएका विज्ञापन तपाईँहरूले सुन्नुहोस्। नेपालको सर्वाधिक बिक्री हुने भनेर गरे हुन्छ यिनीहरूको विज्ञापनमा, किन? अम्बे सिमेन्ट, जगदम्बा सिमेन्ट, हुलास स्टिलले विज्ञापनमा हेर्नुहोस्, नेपालको सर्वाधिक बिक्री हुने अनि ट्याक्स पनि नतिर्ने अनि गरिबलाई नचल्ने, सर्वाधिक बिक्री नहुनेले ट्याक्स तिर्नुपर्ने, यही हेर्नुहोस् के। अनि प्रचण्ड सरकारमा भइन्जेल उद्योगपतिहरू चुप लागेर बस्ने, केपी ओली आएको दिनमा ज्ञापन पत्र बुझाउने, हामी महसुल तिर्दैनौँ, पार्टीलाई यति दिन्छौँ, हामीलाई यति पर्सेन्ट छुट चाहियो, गोप्य उनीहरूका सहमति यो हुने। यसरी देश चल्छ? राष्ट्र ब्याङ्क रित्तो छ भने र देशको आम्दानीको स्रोत छैन भने यो महसुल पनि नउठाएर केपी ओलीले राष्ट्र ब्याङ्कमा के हाल्ने हो त? अनि कसरी हुन्न नि त देशको ऋण? बाहिरबाट देश चलाउन ऋण लिने, पार्टीले आदि खाइदिने, अनि यहाँबाट आम्दानीको स्रोत हुने नि प्राधिकरणहरू जे जति छन् त्यसको पनि आम्दानीको स्रोत पार्टीले खाइदिने, महसुल बुझाउन नदिने। यी सबैभन्दा ठुला उद्योगपतिहरू जो अब हेर्नुहोस्, नेपालमा सबैभन्दा नाफामा रहेका उद्योगहरू भनेका अहिले सबै स्टिल र सिमेन्ट हुन्। किन? खेतीका जमिन सिद्धिया छ, वैदेशिक ऋण आएको छ, होम लोन दिएको छ, होम लोनमा घर बनाउन दिएको छ, सबै खेतीका जमिन सध्याएर होम लोन ले बनाइएका घरहरू तिनै स्टिल बिकेका हुन्, तिनै सिमेन्ट बिकेका हुन्। अरू कुनै पनि उद्योग बाँचेका छैन नेपालमा। भनेको एमाले, नेकपा एमालेको सरकारको पहिलेदेखिको भ्रष्टाचारको संयन्त्र नै जग्गा प्लटिङसँग जोडिन्छ। जग्गा प्लटिङसँग जोडिएका उद्योगहरू बाँच्न दिएको छ। ती भनिहालेँ मैले, स्टिल र रड र सिमेन्टहरू अरू कुनै पनि उद्योग नेकपा एमाले बाँच्न दिएको छैन। निजीकरण गराइरहेको छ, खत्तम गराइरहेको छ, सकेको छ र सम्पूर्ण आफ्नो पार्टीका लगानी भएका जति केही कुछ बचाएको हुन सक्छ। तर यदि देशमा उद्योग थियो भने देशको अर्थतन्त्र कसरी घाटा परेर यसरी जान्थ्यो? अर्को कुरा, ती चाहिँ जुन सिमेन्ट स्टिल उद्योगहरू भनिएको छ, जसले महसुल तिरेका छैनन्, तिनीहरूको उद्योग नचलेको भए 21 अर्ब विद्युतको महसुल मात्रै उठ्छ, नचल्दा त महसुलै उठ्दैन नि, होइन र? जसको सबैभन्दा बढी महसुल उठ्यो त्यसले तिर्नु नपर्ने, त्यसले आफ्नो पार्टीको नेता आएपछि घाटा देखाउन पाउने भने हामी नेपाली जनता जसको आम्दानीको स्रोत एक रुपियाँ छैन, हामी ऋणमा डुबेका छौँ, हामी बेरोजगार छौँ, हामीले किन तिर्ने? 3 करोड जनताले विद्युतको महसुल नतिर्ने बनाउँ त, यहाँ आह्वान गरौँ त, अभियान चलाउँ त, हामीले किन तिर्ने? 21-21 अर्ब हुनेले, एउटै कम्पनीको 2-4 अर्ब महसुल हुनेले तिर्दैन भने जम्मा 6-7वटा कम्पनीको 21 अर्ब जोडेको रहेछ यहाँ हिसाब। तिनीहरू त म्याक्सिमम आम्दानी भएर त्यति महसुल उठेका हुन् नि त। बिजुली नै चल्दैन थियो नि त तिनीहरूलाई आम्दानी नभएको भए, उद्योग नचलेको भए, घाटामा गएको भए। अनि विज्ञापनमा सर्वाधिक बिक्री भन्ने, अनि यता तिर्दिन भन्ने, यो तरिकाले हुँदैन। सम्भवतः मलाई लाग्छ ती उद्योगहरूमा केपी ओलीको नदेखिँदो लगानी हुन सक्छ, नदेखिँदो सेयर दिएका हुन सक्छन् ती कम्पनीहरूले भन्ने कुरा तपाईँहरूले यति एयरलाइन्सदेखि लिएर सब यति जग्गा प्रकरणदेखि लिएर ऐल निगमको जग्गा प्रकरणदेखि लिएर ठुल्ठुला अहिलेका विदेशी बिमा कम्पनीहरू हेर्नुहोस्, जुनसुकै कुरामा लाइफ इन्सुरेन्स कम्पनीहरूदेखि लिएर सबै कुरामा मेडिकल कलेजहरूमा केपी ओलीले सम्बन्ध दिएको, नेकपा एमालेको पालामा सम्बन्ध दिएकोमा 20-25% निशुल्क सेयर दिएको हुन्छ। त्यसै गरेर पो उनीहरूले त्यो आफ्नो लगानी 20% पर 20-25% चाहिँ निशुल्क सेयर पाएका कम्पनी जतिको पो महसुल बचाउन खोजेको हो कि? ती कुरा पनि खोजी गर्नुपर्छ हामीले। होइन भने हामीले गराउने होइन नि त। देशको प्रधानमन्त्रीले जहाँबाट हुन्छ परेको नियम अनुसार एक एक रुपियाँ खोजेर उठाऊ, राष्ट्रको ढुकुटी भर्नुपर्छ र ती धनीमानी उद्योगपतिहरूबाट गरिब जनतालाई बरु निशुल्क दिनुपर्छ, बाल्नै नसक्ने बेरोजगार जनतालाई निशुल्क दिनुपर्छ भनेर केपी ओलीको मुखले किन भन्न सक्दैन? दुर्गा प्रसाईले पहिल्यैदेखि भन्नुभएको छ नि, एमाले भनेको कुख्यात दलाल हो, भ्रष्ट पार्टी हो भनेर आज केपी ओली सत्तामा आउँदा सबैभन्दा पहिले राष्ट्र विकासका अवधारणा छैन।
गरेर विकास गरौँ छैन, के गरेर रोजगार दिउँ छैन। सबैभन्दा पहिले आएर महसुल नतिर, के लाइन नकाट, नतिर्न पाउँछन्, मेरा पार्टीले नतिर्न पाउँछन्, 5-6वटा उद्योगपतिले नतिर्न पाउँछन् भने हिजो तिरेकालाई घाटा भयो कि भएन त? तिनीहरूको पनि फिर्ता दिनुपर्छ विद्युत प्राधिकरणले। हेर्नुहोस्, सारा जति उद्योग धन्दा उद्योगपतिहरूले तिरे हिजो, ती सबै उद्योगपति विद्युत प्राधिकरणमा गएर धरना बस्नु पर्यो कि तिमीले छुट पाउँछन् भने मेरो पनि छुट चाहियो भनेर बस्नु पर्यो। हेर्नुहोस्, सबैको छुट दिनु पर्यो। अनि त्यो दिनमा केपी ओलीको खातामा केपी ओलीको पार्टी कार्यकर्ता पालिने, केपी ओलीका मन्त्री पालिने कहाँबाट आउँदो रहेछ हेर्दै जाउँ त। अनि आज कुलमान घिसिङलाई एउटा बलिको बोको बनाइदिने, हामीले कुलमान घिसिङ बचाउनुपर्छ। अघि पनि मैले भने हामीले यति आह्वान गरेका छौँ कि यो देश नेकपा एमालेको केपी ओलीका बाउले दिएको वीरता होइन। एमाले भित्र पनि अरू कोही बोलेका छैन, केपी ओली मात्रै हो जतिखेर पनि बरबराउने। बरबराउनेले निजी एउटा व्यक्तिगत रेसिपी साधेको छ, फलानु यस्तो फलानु त्यस्तो। विश्वका प्रधानमन्त्रीमा केपी ओलीले जति धेरै मान्छेलाई गाली गरेर बोलेको आजसम्म कोही देशका प्रधानमन्त्री देख्नु भएको छ? इरिटेसन लागेर आउँछ। हामी बोलेका कारण हामीलाई थुन्न हिजो पनि थुनिएको हो, तर हामीले कुलमान घिसिङ जस्ता, सन्दीप लामिछाने जस्ता पात्र बचाउन सक्छौँ भने नि हामी सर्वसाधारण जनता, बेरोजगार जनता गएर नेपाल सरकारको पुलिसको आलु भात खाएर हामीलाई केही हुँदैन, फाइदै हुन्छ, देश बच्छ, हामी थुनिन डराउनु हुँदैन। त्यही भएको कारणले हामी बोलेर सबै ठाउँबाट उठेर उनीहरूलाई बचाएर आज जान यति जरुरत भएको छ कि यिनीहरूले पार्टी पार्टीमा जनतालाई खण्डीकरण गरेर कब्जा जमाएको कारण आज के भयो भन्दा देशको भूगोल पार्टीमा खण्डीकरण भइसक्यो। थाहा पाउनु भएको छ? देशको भूगोल तराई जति मधेस पार्टीको जिम्मा रे, अनि पहाड जति एमालेको जिम्मा, एमाले र काङ्ग्रेसको जिम्मा, हिमाल जति माओवादीको जिम्मामा देश गइसक्यो। उनीहरूले राष्ट्रिय भागबण्डा नै त्यसरी।